सो हेलो एभ्रिवान, तपाईहरु पनि गुगल फर्म बनाउनको लागि यताउता खोजिरहनु भएको छ भने यो भिडियो तपाईले पुरा हेर्नुभयो भने तपाईले गुगल फर्म कसरी बनाउने भनेर पूर्ण रूपमा सिक्नुहुनेछ, त्यो पनि मोबाइलबाट। आजको भिडियोमा म तपाईहरुलाई गुगल फर्म कसरी बनाउने र कसरी अरू साथीहरूलाई लिङ्क गरेर अथवा लिङ्क कपी गरेर कसरी पठाउने र साथसाथै आएको रेस्पोन्सलाई कसरी हेर्ने भनेर यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो फोनमा रहेको कुनै पनि ब्राउजरमा जान सक्नुहुन्छ। ब्रेभ ब्राउजर होस् चाहे क्रोम ब्राउजर होस्, जुनै पनि ब्राउजरमा तपाईले जानुहोला। त्यो ब्राउजरमा गएर माथिपट्टि सर्च गरेर लेख्नुहोला, तपाईले गुगल फर्म भनेर लेख्नुहोला। माथिपट्टि गुगल फर्म भनेर लेखिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ, गुगल फर्म साइन इन, त्यो गर्नुहोला। र साइन इन गर्नको लागि चाहिँ तपाईले आफ्नो जिमेलबाट साइन इन गर्नुपर्नेछ, जसको लागि चाहिँ तपाईले आफ्नो जिमेल हालेर साइन इन गर्न सक्नुहुनेछ। मैले मेरो फोनमा पनि जिमेलबाट साइन इन गरेँ र जिमेलबाट साइन इन गरिसकेपछि तपाईले त्यहाँ आइडी पासवर्ड जुन जिमेलको रहेको छ त्यो जिमेलको हाल्नुहोला। यति भइसकेपछि तपाईको एकाउन्ट चाहिँ खुल्नेछ। मेरो पनि एकाउन्ट खुलिसकेको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र एकाउन्ट खोलिसकेपछि त्यहाँनिर देख्न सक्नुहुन्छ अनटाइटल्ड फर्म अथवा के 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 लेखेर आइरहेछ। त्यो अनटाइटल्ड फर्ममा चाहिँ तपाईले के को बारेमा त्यो फर्म भर्न चाहनुहुन्छ त्यसको नाम लेखिदिनु होला। मैले मेरो च्यानलको नाम लेख्न गइरहेको छु, जुन चाहिँ रहेको छ पहिलो प्रयास। मैले पहिलो प्रयास भनेर लेखिसकेको छु। त्यसको तल त्यसको डिस्क्रिप्सन लेखिदिनु होला। अब तपाईले के को लागि यो सर्वे गर्न चाहनुहुन्छ, कुन तरिकाको लागि, कुनै के निर्णयको लागि हो भनेर हो त्यो विस्तृत रूपमा लेखिदिनु होला। मैले पनि this is to identify that you have subscribe or not भनेर त्यतिकै ऱ्यान्डम लेखिदिएको छु। त्यसपछि तल लेख्न सक्नुहुन्छ क्वेसन, तपाईँले के क्वेसन हाल्न चाहनुहुन्छ हो त्यो क्वेसनलाई लेख्नु होला। र क्वेसनलाई लेखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ मल्टिपल चोइस भनेर अप्सन 1 अप्सन 2 भनेर जुन हाम्रो अप्सन जुन छ हामीले यस नो हो त्यो हाल्नु होला। मैले पनि यस नो भनेर हालिदिएको छु। त्यसपछि रिक्वायर्डमा अन गरिदिनु होला। यति भइसकेपछि हाम्रो क्वेसन चाहिँ रेडी भयो। अब यसपछि यसलाई सेभ गरिदिनु होला र माथिपट्टि देख्न सक्नुहुन्छ अब यसलाई सेन्ड गर्ने अप्सन रहेको छ। त्यहाँ पब्लिस गरेर त्यहाँनिर रहेको छ सेन्ड भनेर माथिपट्टि कपी the link भनेर आइरहेको होला, हो त्यो कपी लिङ्कमा क्लिक गर्नु होला। र त्यसपछि त्यो लिङ्कलाई कपी गरेर आफ्नो साथीलाई पठाउनु होला। र मैले त्यो लिङ्क चाहिँ अब अर्को ब्राउजरमा अथवा अर्को साइटमा खोल्दैछु। त्यहाँनिर त्यो लिङ्क खोल्दाखेरि चाहिँ कस्तो आउँदो रहेछ त भनेर हेर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ have you subscribe पहिलो प्रयास भनेर हामीले जुन क्वेसन थियो त्यो आएको छ। त्यसमा मैले यस भनेर सबमिट गरिदिएको छु। यसको मतलब मैले फर्म पनि भरिसकेँ। अब हेरौँ है त यसको रेस्पोन्स चाहिँ कसरी हेर्ने। यसको रेस्पोन्स हेर्न चाहिँ त्यहीँनिर क्वेसन्सको छेउमा रेस्पोन्स सेक्सन रहेको छ, त्यसमा तपाईँले देख्न सक्नुहुन्छ एउटा रेस्पोन्स आएको छ, त्यही भएर 100% यस 100% सब्सक्राइब भनेको छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। साथसाथै अब तपाईँलाई पिसीबाट पनि हेर्न चाहनुहुन्छ भने चाहिँ यसको लागि कमेन्ट डाउन गर्नुहोला, म पिसीबाट पनि कसरी बनाउने भनेर तपाईँहरूलाई देखाउनेछु। आजको लागि यति नै। हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी हरेक 2 दिनमा एउटा भिडियो हालेर ज्ञान प्रदान गर्नेछौँ। धन्यवाद।